दाम्नाको करङ गर्छु। तँलाई दाम्ना, तँलाई दाम्ना, तँलाई दाम्ना। तपाईँहरूले मैले यसलाई किन हिर्काएँ भनेर सोच्नु भएको होला, होइन? हेर्नुहोस् त, आज यसो आलुको सब्जी बनाएँ भनेर केटोलाई ओराएको थिएँ। केटो त केटीहरूसँग च्याटिङ गर्दा गर्दा सबै तरकारी त भुट्लो भाङ केही नराखी डराइ गएछ। अब यसो कम्पनीमा सेलरी पनि दिँदैन, कति महँगो यो आलुको मासु आज चाहिँ बनाएर खाउँ भनेर केटोले ओराएको, सबै भातला भुङ केही नराखी डराइ गएछ। यसो परदेशको ठाउँमा आफ्नो परिवार भन्ने कोही छैन, हेर्नुहोस् है। अनि दिदी बहिनी आमा कोही पनि नभएपछि त हामी यसो साथीभाइ मिलेर मिठो मसिनो बनाएर खाउँला भनेको दाम्नोले तरुनीहरूसँग च्याटिङ गर्दा गर्दै डराइ गएछ नि।
के साह्रो हौ, जस्तो भए पनि खानु नि।
अहिले तँलाई दाम्ने फेरि बोल्छस्, फेरि बोल्छस्, ए आलुको तरकारीले हानेर ठाउँको ठाउँ ढालिदिउँ कि क्या हो? दाम्नोले अब ड्युटीबाट भोकाएर आएको छ मान्छे, अब भोक लाग्यो भात खानु पर्यो भनेर खोलेर हेर्छु मा तरकारी त हेर्नु है, ठ्याक्कै अनुहारै जस्तो बनाएछ नि दाम्नोले। अब होस्, यत्तिकै अब भोकै बसिन्छ।